राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
जिल्ला सूचना एवं सांस्कृतिक विभागको आयोजनामा 17औं गणतन्त्र दिवस पालन गरेको छ। कालिम्पोङ मेला ग्राउन्डमा सम्पन्न भएको कार्यक्रममा मुख्य अतिथिका रूपमा कालिम्पोङका जिल्लापाल डाक्टर विश्वनाथले राष्ट्रिय झण्डा उत्तोलन गरेपछि सलामी दिएका थिए। कार्यक्रममा विभिन्न विद्यालय, एनसीसी क्याडेट, बोर्डका प्रतिनिधिहरू, सरकारी कार्यालयका सदस्यहरू लगायत नगरपालिका अध्यक्ष रवि प्रधान साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको व्यापक मात्रामा उपस्थिति रहेका थिए।
भोलि भोलि धन्यवाद। र एनसीसी पछि तेस्रो परेडमा भाग लिने टोली र परेडमा भाग लिने टोलीहरूको निरीक्षण लिँदै डक्टर विश्वनाथ IAS district magistrate, साथै श्री ध्रुवज्योति जे IPS superintendent police गर्छौँ। So welcome to the 70th
परेडको निरीक्षणपछि अब म
दिवस का शुभेच्छा दे रहा हूँ। मंच में उपस्थित माननीय आमंत्रित अतिथिगण, विभिन्न विकास एवं सांस्कृतिक बोर्ड का अध्यक्ष, उपाध्यक्ष, अधिकारी वर्ग, शिक्षक शिक्षिकागण, कालिम्पोङ निवासीहरू तथा विद्यार्थीवर्ग। भारतवर्ष 15 अगस्त 1947 में स्वतंत्र भएपछि 26 जनवरी 1950 में संविधान लागू गरियो। यस पश्चात प्रत्येक वर्ष 26 जनवरी को दिन गणतन्त्र दिवस पालन गर्दै आइरहेको छ। आज गणतन्त्रको 70वां वर्षगांठको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना टक्राउँदछु।
Science and Humanities. उहाँहरू पश्चात एनसीसी कन्टिन्जेन्ट टोली पनि तपाईँहरू अघि उपस्थित भइरहेको छ र उहाँलाई पनि जोरदार थपडी। एनसीसी नेसनल क्याडेट कोर्सको टोलीलाई पनि भोलि भोलि धन्यवाद। र एनसीसी पछि तेस्रो परेडमा भाग लिने टोली सेन्ट फिलोमिनास गर्ल्स हायर सेकेन्डरी स्कुललाई पनि जोरदार। धेरै वर्षदेखि नारी शिक्षामा अहम भूमिका निर्वाह गर्ने Saint Philomena's Girls Higher Secondary स्कुललाई पनि धेरै धेरै धन्यवाद। 17औं गणतन्त्र दिवस समारोहमा उहाँको सहभागिता प्रशंसा हामी गर्छौँ।
सेन्ट फिलोमिनास पश्चात हामी यहाँ देख्दैछौँ मार्चिङ कन्टिन्जेन्ट फ्रम प्रणामी बालिका विद्या मन्दिर। प्रणामी बालिका विद्या मन्दिरले 2018 सालमा अवार्ड ग्रहण गरेको छ। उहाँका प्रधान अध्यापिकाले पनि मोस्ट डाइनामिक भएका छन्। प्रणामी बालिका विद्या मन्दिर।
प्रणामी बालिका विद्या मन्दिर टोलीको पनि राष्ट्रिय झण्डाको सम्मान। प्रणामी बालिका विद्या मन्दिर पश्चात
कालिम्पोङ टु व्हिलर्स एसोसिएसनको आयोजनामा आज म्युनिसिपालिटी परिसर छेउदेखि यहाँको डम्बर चोकसम्म बाइक र्याली भएको छ। सोही बाइक र्यालीमा विशेष गरी एसोसिएसनका सभापति निमा भोटिया, सचिव राजु राई साथै संयोजक ललिता भोटियाको उपस्थिति रहेका थिए। उक्त आजको बाइक र्याली कार्यक्रमबारे एसोसिएसनका सचिव राजु राईले यस्ता जानकारी गराएका छन्।
विशेष गरेर म कालेबुङको जति पनि जनसाधारण हुनुहुन्छ तपाईँहरूलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना साथसाथै शुभेच्छा दिन चाहन्छु। म Raju Rai, secretary two wheeler welfare एसोसिएसनको तर्फबाट आज हामीले 26 जनवरी 2019मा एउटा पिस बाइक र्याली गरेको थियौँ। त्यसमा हाम्रो सङ्गठनका सचिव म स्वयं थिएँ र सभापति निमा भोटिया, त्यसै गरी लेडी कोअर्डिनेटरबाट ललिता भोटियाको तत्त्वावधानमा हामीले आज कालेबुङमा एउटा नशामुक्त कालेबुङ सृजना गर्नु र हालैमा भइरहेको चालक जति पनि बाइक एक्सिडेन्टहरू छ त्यसलाई हामीले कसरी नियन्त्रणमा ल्याउनु भन्ने विषय लिएर चाहिँ हामीले आज गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ हामीले र्यालीहरू गरेका थियौँ। यो र्याली चाहिँ हामीले तपाईँको म्युनिसिपालिटीको अफिसको तलदेखि लिएर हामीले बजार परिक्रमा हुँदै हुँदै 10 माइल भएर बजार परिक्रमा गरेर फेरि त्यहीँ आएर चाहिँ अन्त गरेका थियौँ। यसमा आज लगभग मैले रेजिस्टर मेन्टेन गर्दाखेरि चाहिँ 150देखि एबोभै बाइक र्यालीहरूमा चाहिँ सहभागिता गरेका थिए। विशेष गरेर चाहिँ तपाईँहरूलाई थाहा छ, जति पनि यो च्यानल हेरिरहनु भएको छ, हामीलाई सबसे इम्पोर्टेन्ट कुरो चाहिँ कालेबुङमा पार्किङको एकदमै समस्या छ। पार्किङ देख्छौँ है, मैले अगाडिको च्यानलहरूमा पनि तपाईँहरूलाई भने कि हामीसँग धेरैवटा सङ्गठनहरू देख्छौँ, प्री इन्डिपेन्डेन्ट अगाडिदेखि नै लेबर युनियनहरू छ, तर हाम्रो गाडीको देख्छौँ सङ्गठन है, र बाइकको चाहिँ सङ्गठन छैन भन्ने चाहिँ बोध भयो। र मैले हामी कतिजना सँग बसेर मैले कुरा पनि गरेँ, बाइकको एकदमै सङ्गठन बनाउनुपर्छ, एउटा संस्था बनाउनुपर्छ राम्रो काम गर्नुलाई भन्दाखेरि सबैले हुन्छ भने, तर त्यो बिरालोको घाँटीमा घन्टी कसले बान्ने भन्ने एउटा छ नि, त्यस्तै चाहिँ भइरहेको थियो। र हामीले चाहिँ योपालि चाहिँ कदम उठाएर अगाडि बढ्यौँ र पार्किङको समस्या सुल्झाउनुको लागि साथसाथै दुर्घटना हुँदाखेरि त्यो ठाउँमा गएर हामीले हेल्प गर्ने, परेको खण्डमा सदस्यभित्रमा परिवारमा दुःखको घडीमा गएर साथ गर्ने, एउटा युनाइटेड भएर काम गर्ने त्यस्तो उद्देश्यहरू लिएर अघि आएका छौँ। जस्तै म यो च्यानल मार्फत भन्न चाहन्छु, हाम्रो पहाड भेगमा कोही बेला बर्खायाममा पहिरोहरू जान्छ है, बाटो रोकिन्छ र त्यस्तो ठाउँमा दुर्गम क्षेत्रमा रासिन पानी पुग्दैन, अन्त त्यस्तो ठाउँमा गाडी नजाने ठाउँमा बाटो छुटेको ठाउँमा पनि हामीले बाइकहरू पुगेको देख्छौँ र त्यस्तो ठाउँमा हामीले गएर केही रासिन पानी पुर्याउने यस्तोहरू सोच लिएर चाहिँ हामी अघि आएका छौँ। सबैभन्दा ठुलो समस्या त पार्किङ छ है। हामी टाढो टाढो दुर्गम क्षेत्रबाट बाइक लिएर आउँछौँ तर पार्किङ पाउँदैनौँ र पार्किङ नपाउनाले एउटा क्यान्डल किन्नुको लागि पनि बजार घुमेको घुमेको गर्नुपर्छ र यस्तो समस्याहरू चाहिँ कमसेकम हामीले प्रशासनसँग डिएमसँग गुहार गरेर उहाँहरूलाई हामीलाई पनि मिलाइदिनुहोस्, हामीलाई पनि केही जग्गा दिनुहोस् भन्ने सोच लिएर चाहिँ हामी अघि आएका छौँ।
हजुर, अनि यो तपाईँको अब तपाईँहरूको सङ्गठनको उद्देश्य फ्युचरमा के छ?
हामी सङ्गठनले आउने दिनहरूमा चाहिँ जति पनि रहेको छ फ्युचरमा रहेको मेम्बरहरूलाई जोइन गर्ने र यस्तै कार्यक्रमहरू छ जुन चाहिँ सोसियल कार्यक्रमहरू भयो है, समाजमा कुअवृत्ति कामहरूलाई रोक्ने होइन, नसा हुँदै गरेको ठाउँमा गएर हामीले नसा गर्नु नदिने राम्रो राम्रो कामहरू लिएर चाहिँ हामी आउने फ्युचरमा चाहिँ एकदमै राम्रो सोच लिएर अघि आएका छौँ। र त्यसमा धेरै विषयहरू छ, जस्तै हामीले सामाजिक बाइक मात्रै कुदाउनु होइन, जिम्मेवारी हामी पनि एउटा सिटिजन भएको कारणले गर्दा कालेबुङको जनताको लागि हितमा काम गरौँ भन्ने सोच लिएर चाहिँ आउने दिनहरूमा चाहिँ हामी कतिवटा सोसियल कामहरू पनि गरौँ, बाइक मात्रै कुदाउनु होइन तर राम्रो काम पनि गरौँ भन्ने विचार लिएर चाहिँ हामी अगाडि आएका छौँ।
गणतन्त्र दिवसको सुअवसरमा भारतीय जनता युवा मोर्चा साथै कागे पोस्टम्यानको संयुक्त प्रयासमा कागे ग्राम पञ्चायत जस्तै डुक्का, गेरोक, कागे, पाबाक, ग्याङदोङ, मरिया, रिसापका लोर पाबकका 215 जनाको परिवारलाई आयुष्मान भारत किट वितरण गरेका छन्। उक्त आजको कार्यक्रम भारतीय जनता युवा मोर्चा सभापति सागर पोखरेल अनि महासचिव सुरज अग्रवालको उपस्थितिमा भएका थिए।
लुक्पा लेप्चा, उहाँको फ्यामिलीमा 4 जना हुनुहुँदो रहेछ होइन, यो 5 जना, उहाँ लगायत 5 जना, 5 जनाको लागि यो यसको भित्र एउटा कागज छ है, त्यसमा डिटेल्स लेखिएको छ र यसलाई लिएर हामी ब्लक अफिसमा जान्छौँ। ब्लक अफिसमा 5 जनाको आधार कार्ड, 5 जनाको डिजिटल रासन कार्ड लिएर ब्लक अफिसमा गएर हामीले गोल्डन कार्ड बनाउँछौँ। गोल्डन कार्ड बनाएर राख्छौँ। जतिखेर बिमारी हुन्छ, यो असुविस्ता हुन्छ, त्यो टाइममा हस्पिटलमा लिएर जाने। तपाईँहरू आउने जाने खर्च तपाईँहरूको हो, तर 5 लाख रुपियाँ, 5 लाख रुपियाँको खर्च भारत सरकारले तपाईँहरूको 1 रुपियाँ पनि लाग्दैन। त्यसको जिम्मेवारी तपाईँको खर्चको 5 लाख रुपियाँसम्मको खर्च भारत सरकारले लिएको छ आफ्नो टाउकोमा। यही बिमा योजनालाई आज हामीले यहाँबाट श्री गणेश गरेको छौँ। अब हामी हरेक ग्राम पञ्चायतमा यसरी नै वितरण गर्दै गर्दै गर्छौँ र यो भन्दै म मेरो दुई वचनलाई यहीँ समाप्त गर्छु।
उपकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।